अनि त्यति बेला रिपोर्टिङको लागि पुगेको थिएँ। अहिले आउँदा दार्चुला चाहिँ पाइला परेको छैन, अरू सबै जिल्लाहरूमा एकपटक चाहिँ पुगेको रहेछु म, होइन, रिपोर्टिङको सिलसिलामा र विभिन्न यो अरू मिडियासँगै सम्बन्धित कामको सिलसिलामा। किन जोडेको भन्दा मैले पनि रेडियोमा काम गर्दा आफ्नो चिनारी बनाउन सुदूरपश्चिमका कन्टेन्टहरू लिएर गएको छु, आफ्नो जसबाट आफ्नो परिचय बनाउन मलाई मद्दत पुगेको छ भनेको मैले यो क्षेत्रमा आएर पनि रिपोर्टिङ गरेको छु। यसरी हेर्दाखेरि हाम्रो पत्रकारिता अहिले जसरी विकसित भइरहेको छ, हामी प्रादेशिक संरचनामा छौँ, के साँच्चीकै प्रादेशिक संरचनामा विकास भएको छ त? धेरै प्रश्नहरू हामीले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा आज यहाँ उठायौँ, होइन। यसमा हामी पत्रकारको मात्रै जिम्मेवारी, हामी मिडियाको मात्रै जिम्मेवारी भन्ने होइन। अहिले पनि हाम्रा संरचनाहरू केन्द्रीकृत छन् भन्ने कुरा राष्ट्रिय राजनीति, सत्ता सञ्चालन सबै दृष्टिकोणबाट देखिएकै छ। मिडिया पनि यो हिसाबले अछुतो रहन सकेको छैन। यद्यपि हामी मिडिया विकासको कुरा गर्दा जसरी सङ्घमा, केन्द्रमा मिडियाको विकासका नीतिहरू आउँछन्, त्यसरी नै प्रदेशमा पनि आउनुपर्ने हो। मिडिया आफसे आफ यसै विकास हुने होइन। मिडियाको विकासको लागि, सङ्ख्यात्मक र गुणात्मक विकासको लागि यसमा राज्यको पनि दायित्व हुन्छ, सरकारको पनि दायित्व हुन्छ। कस्तो मिडिया बनाउने, कसरी हामी लोकतन्त्रलाई सुदृढ बनाउने भन्ने कुरा यसैले निर्धारण गर्छ। हामी के गर्छौँ, हामी चाहिँ बाटाघाटा बनाउने, पूर्वाधार निर्माणको कुराहरू योजनामा राख्छौँ, होइन, ठुल्ठुला कुराहरू गर्छौँ, तर समाजलाई बाटो देखाउने, सरकारलाई पनि प्रश्न गरेर सही बाटोमा हिँड्नलाई पथ प्रदर्शक अथवा वाचडगको भूमिका निर्वाह गर्ने मिडियालाई हामीले कसरी विकास गर्छौँ भन्ने कुरा हामी समाज, राज्य संरचनाले चाहिँ अलिकति भुलेको हो कि भन्ने चाहिँ हामीलाई महसुस भएको छ। किनभने जुन रूपमा मिडियाको विकास भयो, सङ्ख्यात्मक विकास, व्यवसायिकताको विकास भयो, त्यो एउटा चरण थियो। अब आजको प्रतिस्पर्धा, हामी मिडियाको प्रतिस्पर्धा खालि हामी प्रविधिसँग अथवा रेडियोको टेलिभिजनको युट्युबसँग मात्रै छैन। अहिलेको प्रतिस्पर्धा भनेको हामी एल्गोरिदमसँग गरिरहेका छौँ, सामाजिक सञ्जालसँग हामी प्रतिस्पर्धा गर्न पर्ने बाध्यता हाम्रो लागि छ। यसले गर्दा निम्ति आउने के भन्छ यो भ्रामक सूचनाहरूको बाढी जुन छ, सूचनाहरूको बाढीमा हामी अल्झिन पर्ने अवस्थाको सृजना भएको छ। आखिर आम मानिसहरूले हेर्दा मिडिया के हो भन्दा सामाजिक सञ्जालमा आएका विषयहरूलाई पनि मिडियाका कन्टेन्टका रूपमा बुझिदिने बाध्यताले हामीमाथि एउटा किसिमको दबाब छँदैछ, जुन साथीहरूले यहाँ पनि उठाउनुभयो। यसलाई सम्बोधन कसरी गर्ने त भन्दा हामी पत्रकारले मात्रै गरेर पक्कै पनि हुन्न। प्रदेश सरकारले के गर्यो, पालिका स्थानीय सरकारले चाहिँ स्थानीय मिडियाहरूको विकासमा कति लगानी गर्यो, कस्तो किसिमको नीतिलाई लियो, होइन, जुन नीति हाम्रो संविधानले परिकल्पना गरेको छ कस्तो लियो त भन्ने कुराले पनि महत्त्व राख्छ। आजको दिनमा हामी स्थानीय रेडियोहरू लगभग बन्द हुने अवस्थामा छन्, साथीहरूले भन्नुभयो, चलेकाहरू पनि असाध्यै सङ्कटसँग चलाउनुपर्छ भनेर मात्रै चलाइरहनु भएको छ साथीहरूले। त्यो चाहिँ व्यक्तिगत डेडिकेसन भन्ने मलाई लाग्छ, जुन चाहिँ हामी पत्रकारितामा पनि त्यसरी नै छौँ नि, होइन। म यो पेसामा किन छु भन्दा, तपाईँ यो पेसामा किन हुनुहुन्छ भन्दा मलाई यो पेसाप्रति माया छ, सम्मान छ, म यो पेसामा छोड्न सक्दिनँ यो पेसालाई भन्ने हाम्रो व्यक्तिगत इच्छाले हामीलाई यो पेसा अगाडि बढाउन डोर्याइरहेको छ। हाम्रा स्थानीय मिडियाहरू पनि यस्तै हालतमा छन्, राष्ट्रिय पनि लगभग यस्तै यस्तै हालतमा छन्, धेरै सङ्कटमा छ अहिले। तर यो सङ्कटलाई पार लगाउनुको सट्टा अहिले पछिल्लो समय के भइरहेको छ भन्दा मिडियालाई अझ कमजोर बनाउने निर्णयहरू, नीतिगत निर्णयहरू चाहिँ भएका छन्, चाहे त्यो जुनसुकै तहबाट भएका हुन्। यस्ता निर्णयहरूको महासङ्घ विरुद्धमा छ। पछिल्लो हामीले धेरै अपेक्षा गरेको अहिले नयाँ परिवेशमा बनेको निर्वाचन भएको सरकारले लिएको नीतिगत निर्णय हो। यो खालि यो के भन्छ सचिव स्तरीय निर्णय र एउटा परिपत्रको रूपमा यसलाई बुझिनु हुँदैन। यसले चाहिँ मिडियालाई, आर्थिक सङ्कटमा रहेको मिडियालाई थप धराशायी बनाउने काम गरेको छ। मिडियाको प्रश्न जुन मिडियाले आलोचना गर्छ र त्यसको कुनै पनि कामको प्रश्न गर्छ, त्यो प्रश्नलाई चाहिँ दबाउने कामको रूपमा हामीले बुझेका छौँ महासङ्घले। त्यसैले नेपाल पत्रकार महासङ्घ आन्दोलनमा छ। हिजो मात्रै हामीले यो लोकतन्त्र, मानव अधिकार, नागरिक अधिकार, प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको विषयलाई, यो सङ्कुचन भएको विषयलाई लिएर नेपाल पत्रकार महासङ्घको आयोजनामा पापडको सहकार्यमा हामीले यो काठमाडौँमा, सङ्घीय राजधानी काठमाडौँमा र्याली आयोजना गऱ्यौँ। यो चाहिँ खालि महासङ्घले के गर्यो भन्दाखेरि चाहिँ हिजो पनि महासङ्घ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, संविधानले प्रत्याभूत गरेको पूर्ण प्रेस स्वतन्त्रता, हाम्रा मौलिक अधिकारहरू, नागरिक अधिकारको पक्षमा हिजो पनि थियो, पत्रकार सुरक्षा, पत्रकारको व्यावसायिक हितको पक्षमा हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। यसैको निरन्तरता हो। जब जब प्रेस स्वतन्त्रतामाथि अलिकति पनि अङ्कुश आउने, अङ्कुश लाउने कार्यहरू हुन्छन्, महासङ्घ कहिले पनि चुप लाएर बसेको छैन र अहिले पनि चुप लाएर बसेको छैन भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। किनभने हिजो पनि हामीले एउटा ऐक्यबद्धता र्याली गऱ्यौँ, महासङ्घ निरन्तर आन्दोलनमा नै छ। किनभने यो चाहिँ आर्थिक नाकाबन्दी हो, प्रश्नलाई प्रतिबन्ध गरिएको हो भन्ने रूपमा नै महासङ्घले बुझेको छ, आलोचनालाई प्रतिबन्ध गरेको हो भन्ने रूपमा नै बुझेको छ। किनभने लोकतन्त्र निर्वाचनले मात्रै लोकतन्त्र बलियो हुने होइन, निर्वाचित सरकारले मत कति ल्यायो भन्ने आधारमा मात्रै लोकतन्त्रलाई चाहिँ परिकल्पना गर्ने र त्यसलाई तुलना गर्ने गरिँदैन, कहिले पनि विश्वमा कहीँ पनि गरिँदैन। लोकतन्त्र भनेको हामी सार्वजनिक सरकारका नीतिहरूमा खुल्ला बहस, व्यक्तिलाई लागेको कुरा खुल्ला रूपमा भन्न पाउने वातावरणको हामी कुरा गरिरहेका छौँ। यसले मात्रै लोकतन्त्रलाई बलियो बनाउन सक्छ। तर अहिले पछिल्लो समय हामीले सार्वजनिक नीतिहरूमा खुल्ला बहस गर्ने महसुस, त्यस्तो वातावरण भएको महसुस गर्न पाएका छैनौँ। एक किसिमको हामी बोल्ने कि नबोल्ने, भन्ने कि नभन्ने भन्ने आत्मकेन्द्रित रूपमा, आत्मनियन्त्रण, केन्द्रित भन्दा आफूले आफूलाई नियन्त्रण गर्न पर्ने अवस्थामा चाहिँ अहिलेको समाज छ। किनभने यो हिजोको र्याली अघि पत्रकार महासङ्घले थुप्रै चरणमा विभिन्न व्यक्तित्वहरूसँग हामीले छलफल गरेका छौँ। योबाट आएको निष्कर्ष के हो भने अहिले चाहिँ एउटा किसिमको सेल्फ सेन्सरसिप, आफैले बोल्ने कि नबोल्ने, म भन्ने कि नभन्ने भन्ने रूपमा अगाडि बढेर हामी सब जो सचेत नागरिकहरू हुनुहुन्छ उहाँहरू चाहिँ पत्रकार त हुनुहुन्छ हुनुहुन्छ, किनभने न्युज लेख्यो भने त्यसमाथिको विभिन्न किसिमको अप्रत्यक्ष रूपमा आउने घेराबन्दीले पत्रकारलाई चुप लगाउन बाध्य बनाइएको त छँदै नै छ। जसले आलोचनात्मक रूपमा आफ्ना अभिव्यक्तिहरू दिनुहुन्थ्यो उहाँहरू पनि अहिले आत्मनियन्त्रणमै हुनुहुन्छ भन्ने निष्कर्ष हामीले पायौँ। किनभने अहिले बोल्ने वातावरण छैन भनिरहनु भएको छ भन्दा अभिव्यक्ति स्वतन्त्रता कहाँ गयो त? अहिले जुन किसिमले अगाडि बढिरहेको छ त्यसले चाहिँ हामी सुदृढ लोकतन्त्र बनाउनलाई चाहिँ अगाडि बढ्नलाई चाहिँ मुस्किल अवस्था देखेको हुनाले महासङ्घले यस्तो निर्णय गरेर अगाडि बढेको हो। म यति भन्न चाहन्छु, अहिलेको समय हाम्रो लागि कठिन नै छ आर्थिक रूपले, संवैधानिक अधिकारको हिसाबले। किनभने प्रदेश, हामी सुदूरपश्चिम प्रदेशमा आएर बोलिरहँदाखेरि सङ्घीय सरकारले निर्णय गर्यो, परिपत्र गर्यो, सचिवज्यूले पत्र लेख्नुभयो, हामी सबै पालिका सहितमा यो कार्यान्वयन भइरहेको अवस्था छ। कसै भन्नुभएको छ हामी यसको अवज्ञा गर्छौँ भन्नुभएको छ, तर व्यवहारमा कहाँ छ त त्यो कुरा भन्ने पनि अर्को ठुलो प्रश्न छ। जबसम्म व्यवहारमा हुँदैन यो भनिएका कुराहरूले चाहिँ अर्थ राख्दैनन्। त्यसैले हामी संविधानको पूर्ण पालना, विधिको शासनको कुरा गर्छौँ, पूर्ण प्रेस स्वतन्त्रताको कुरा गर्छौँ। यसबाट हामी पछाडि हट्ने पक्षमा छँदै छैनौँ, हिजो पनि थिएनौँ, आज पनि छैनौँ र भोलि पनि हुँदैनौँ भन्न चाहन्छु म। र साथीहरूले यहाँ जसरी कुरा उठाउनुभयो, अगाडि बोल्ने व्यक्तित्वहरूले जुन किसिमको सुझाव केन्द्रलाई दिनुभएको छ, म व्यक्तिगत रूपमा महासङ्घको उपाध्यक्षको हैसियतले र हाम्रो केन्द्रीय सदस्य पनि हुनुहुन्छ मसँगै मञ्चमा, केन्द्रीय सदस्य र हामी दुईजना छौँ। हामीले यो कुरा हामी दुईजनाले चाहिँ मनन र ग्रहण गरेका छौँ र हामी यो कुरा केन्द्रमा पनि हामी पक्कै पनि राख्छौँ, केन्द्रमा पनि पुर्याउँछौँ। र अबको दिनहरू चाहिँ मिडिया मैत्री होस्, प्रेस मैत्री होस्, खुला रूपले छलफल विचार विमर्श गर्ने वातावरण बनोस् भन्ने हाम्रो आकाङ्क्षा छ। यो नहुँदासम्म लोकतन्त्र कहिले पनि बलियो हुन सक्दैन। अहिले जुन किसिमले अगाडि बढ्न खोजिरहेको छ त्यसले चाहिँ कता कता यो निरङ्कुशताको झल्को चाहिँ दिन्छ। हामीले त्यो भनि नै राखेका छौँ, यही पनि महसुस पनि गरिरहेका छौँ, महसुस नगरिकन भन्ने कुरा भएन। यति भन्दै म यो आज।